आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी कुनै पनि समस्या छ भने यहाँले यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ। यहाँलाई कुनै पनि न्याय सम्बन्धीका समस्याहरू, कुनै पनि समस्याका समाधानका लागि यहाँले हामीलाई फोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कतिपय घटनाहरू यस्ता हुन्छन् जुन घटनाहरू हामीले यो टेलिभिजनमा प्रसारण गर्न सक्दैनौँ। कतिपय घटनाहरू यस्तो खालको हुन्छ जुन पारिवारिक घटना हुन्छ, जसले गर्दाखेरि ती कुराहरू ल्याउँदाखेरि त्यो परिवारमै असर पर्ने खालका कुराहरू पनि हुन्छन्। हाम्रो उद्देश्य कुनै पनि परिवारलाई मिलाउनु हो, उनीहरूको झगडा गर्नु होइन। हाम्रो उद्देश्य कुनै पनि व्यक्तिले न्याय पाउनु हो र उसले एक छाक खाना खान पाउनुपर्छ र बाँच्न पाउने अधिकार हुनुपर्छ भन्ने हो। त्यही भएर दर्शकवृन्द, यहाँहरूको प्यारो कार्यक्रम गरिबका लागि न्याय कार्यक्रममा आज मैले यिनै विषयमा कुरा गर्नलाई, अर्थात् यिनै विषयमा केही कुराहरू जानकारी गराउनलाई मैले आज केही कुराहरू लिएर आएको छु, जुन दृश्यहरू यहाँले आज अवलोकन गर्न सक्नुहुनेछ र केही जानकारी पाउन सक्नुहुनेछ। मैले यिनै दृश्यलाई लिएर आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। दर्शकवृन्द, एउटा गरिब उसलाई बाँच्नलाई र आफू बाँच्नकै लागि सङ्घर्ष गरिरहनलाई मैले केही साता अगाडि एउटा प्रोग्राम यहाँलाई देखाइसकेको थिएँ। तिनै विषयलाई लिएर मैले आज यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। दर्शकवृन्द, यो दृश्य हेरौँ, यो दृश्यतिर लान चाहेँ मैले। यो दृश्य हो हामीले केही साता अगाडि देखाएका थियौँ। मोरङको बेलबारी 7 बाहुनी गाउँको चौधरी परिवारका सबै सदस्य राजन चौधरीको अवस्था देखेर रोइरहेका थिए। कस्तो लाग्छ तपाईँलाई अहिले यो श्रीमानै चाहिँ बिमारी हुनु, यता छोरो पनि बिमारी हुनुलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब के भन्छ, दिलमा त्यो गरेर राख्नुपर्छ नि, आश गरेर के गर्नु, मुटु थामेर बसेको छु। अब म नगरी को गर्छ, गर्नै पर्यो।
कस्तो दुःख दिएको छ भगवान्ले पनि मलाई त। यस्तो दुःख त कसैले नदेओस्, सात घरको दुश्मनले पनि नदेओस् यस्तो दुःख।
हामी उक्त चौधरी परिवारको समस्यामा मलम लगाउन सकिन्छ कि भनेर यो दृश्यलाई टेलिभिजनमा देखाएका थियौँ। गरिब र गरिबका कथा खोज्दै हामी मोरङ विराटनगरदेखि 26 किलोमिटर टाढा बाहुनी भन्ने गाउँमा पुग्यौँ। एउटा युवक बाँच्नकै लागि औषधि र उपचार नपाएर छटपटाइरहेको एक वर्ष बितिसकेको कुरा हामीले सुन्दाखेरि हामी आफै अचम्ममा पऱ्यौँ। गाउँमा केही माछा मार्दै थिए, कोही आफ्नो बारीमा फलेको अन्नपातको हेरचाहमा व्यस्त थिए। तर त्यही गाउँमा एउटा परिवार थियो जहाँ आमा आफ्नो सन्तान कसरी बचाउन सकिन्छ भनेर बिलौना गर्दै बसिरहेकी थिइन्। त्यही घरमा एउटा सानो बाबु हेर्दा 4 वर्षको देखिन्छन्, तर उनको मुटुमा प्वाल परेको छ। बाबु मोटरसाइकल दुर्घटनामा परेर एक वर्षदेखि ओछ्यानमै छटपटाइरहेका छन्। औषधि उपचार गर्ने पैसा नहुँदा आफू बाँच्ने आशा एकातिर छ भने मुटुमा प्वाल परेको र परेर थला परेको छोरालाई बचाउन अर्कोतिर एउटा समस्या छ। तर दुवै पैसाकै अभावमा उपचारबाट रोकिएका छन्। यही पीडामा रहेका चौधरीले गरिबका कारणले उपचार गर्न नपाउने अवस्था आएपछि आमासँग विष मागिरहेका छन्। तर आमा भन्छन्, आफूले नै जन्माएको बच्चालाई अर्थात् छोरालाई म कसरी विष दिएर मार्न सक्छु? मोरङमा धेरैवटा अस्पताल छन्, तर चौधरीका लागि कुनै पनि अस्पताल भएनन्। मोरङमा धेरैवटा गरिबका लागि लड्ने संस्थाहरू छन्, तर ती चौधरीका लागि कुनै पनि एउटा सहयोगी बन्न सकेनन्। गरिबका लागि खोलेका सङ्घ संस्थाहरू आफै धनी छन्, तर चौधरी जस्ताका लागि कहिल्यै काम आएनन्। मोरङमा धेरै समाजसेवीहरू छन्, तर चौधरीले कुनै पनि समाजसेवीबाट कुनै पनि समाजसेवी देख्न पाएनन्। न कसैले उनलाई खोजिँदै आए, न हामीले नै केही गर्न सक्यौँ। जुन दृश्य यस्तो थियो।
मम्मी मलाई छोडिदिनु, मेरो हालतमा छोडिदिनु, मलाई विष ल्याइदिनु, मर्छु म। मलाई।
विष ल्याइदिनु, खाएर मर्छु म भन्छ। कति पिर दिएको छ मलाई भगवान्ले।
म त सबलाई भन्छु हजुर ल्याइदिनु। के गर्नु, बाँचेर पनि अब इलाज गर्ने कुनै मेरो नै छैन।
यो दृश्यसँगै दर्शकबिनहरू हाम्रा आँखाहरू रसाइरहँदा र हामीले न्याय दिनुपर्छ भन्ने कुरा बताइरहँदा विराटनगर स्थित नोबेल मेडिकल कलेज र यसका सञ्चालक सुनिल शर्मासँग हामीले यो दुखी परिवारका कुरा राख्यौँ। उहाँले सहज रूपमा सहयोग गर्ने वचनबद्धता गरेपछि हामी काठमाडौँबाट हाम्रो टिमसहित विराटनगरतिर लाग्यौँ। दर्शकबिन, जब हामी नोबेल मेडिकल कलेज विराटनगरको एम्बुलेन्स लिएर त्यो गाउँमा गयौँ जहाँ गाउँकै मान्छेलाई छिमेकी बिरामी भएको कुरा थाहा थिएन। म आज यो गाउँमा आएको छु जहाँ बिमारीलाई लिएर म विराटनगरको नोबेल हस्पिटल लिएर जाँदैछु। यो दुःखको यो अवस्था र यो समस्यालाई हामीले समाधान गर्ने प्रयास गरि नै राख्यौँ। नमस्कार गरेँ। नमस्कार है आमा।
नमस्ते बाबु।
म त आएँ त आमा तपाईँलाई न्याय दिनलाई।
राम्रो भयो बाबु।
यो दृश्य हेरौँ जहाँ परिवारका सदस्यले यस्तो बताए। अस्ति हामीले जुन कुरा तपाईँलाई जुन कुराहरू गऱ्यौँ, जसरी अस्ति तपाईँसँग हामीले अन्तर्वार्ता लिइरहँदाखेरि
हजुर।
जुन किसिमले रोइरहनु भएको थियो नि, आज हामी त यहाँलाई, यहाँको श्रीमानलाई अनि यहाँको छोरीलाई उपचार गर्नलाई आज तपाईँको आँगनमा फेरि आएका छौँ हामी।
हजुर,
के भन्नुहुन्छ, कस्तो फिल भइरहेको छ?
राम्रो फिल भएको छ। अब तपाईँहरूको त्यो छ गर्ने, अब हामीहरूले के भन्नु, धेरै पीडा छ। अब तपाईँहरूले सहयोग गर्नुहुन्छ अनि कसले गर्ने, त्यही छ।
हाम्रो आश छ तपाईँलाई।
हजुर, अब कसको आश, तपाईँहरूले सहयोग गरिदिनुहोस्। धेरै सिरियस छ, सहयोग नभएर यस्तो भएको छ बिजोग। अब के भन्नु, धेरै धेरै त्यो छ।
कस्तो खुसी भइरहेको छ अहिले तपाईँलाई? जस्तो खुसी भएको छ अहिले, जस्तो श्रीमानलाई हस्पिटल अहिले हामीले लिएर जान लागेका छौँ, खुसी लागेको छ?
हजुर, धेरै खुसी लाग्यो।
बाबु भगवान बनेर आउनुभयो, अब तपाईँको हातमा छ बाबु, के गर्नु? अब हाम्रो भगवान तपाईँ नै हो बाबु, अब के गर्नु? यस्तै दुःख छ हाम्रो। अब भगवान बनेर आइदिनु भयो हाम्रो छोराको उपचार गर्न। अब तपाईँको हातमा छ बाबु, के गर्नु? अब जति गर्दा पनि भएन, जति सहयोग माग्दा भएन, अब कोही पनि सहयोग दिएन, सहायता दिएन, के गर्नु? अब भगवान बनेर आउनुभयो तपाईँ।
त्यो चाहिँ हामी उपचार गर्छौँ, उहाँलाई ल्याइदिनुहोस् भनेर हामीसँग भनिसकेपछि अहिले हामीले नोबेलकै गाडी लिएर हजुरको आँगनमा आएका छौँ होइन।
हजुर हजुर
गरिबका लागि न्याय भन्ने कार्यक्रम हामीले योहो टेलिभिजनमा चलाइरहँदाखेरि र यहाँको आँगनमा हामी आइसकेपछि अहिले म काठमाडौँदेखि आमाको घरमा फेरि आएको, म फेरि काठमाडौँ नै फर्किँदैछु आमा।
हजुर हजुर।
यहाँलाई मैले काठमाडौँदेखि न्याय दिन खोजेँ, तर यहाँले हिजोको दिनमा न समाजबाट पाएँ, न मैले कुनै हस्पिटलले मलाई सहयोग गर्यो, न कुनै सहयोग गर्ने संस्थाहरूले मलाई सहयोग गरे भनिरहँदाखेरि यहाँले हामीलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब बाबु तपाईँले के जति सहयोग गर्नुभयो बाबु हाम्रो लागि भगवान् हो तपाईँ। हाम्रो लागि, हाम्रो छोराको लागि, हाम्रो नातिको लागि तपाईँ भगवान् हुनुभयो बाबु। अब के गर्ने, अब जति गर्दा जति सहयोग माग्दाखेरि कोही सहयोग दिएन। हाम्रो लागि कोही पनि थिएन संसारमा। के गर्ने हाम्रो छोराको लागि, हाम्रो नातिको लागि संसारमा कोही पनि थिएन।
धेरै खुसी लाग्यो। अब के हुन्छ कि आशा छ, आश हो। अब
कस्तो महसुस भइरहेछ तपाईँलाई, के भइरहेछ?
एकदम खुसी भएको छु अहिले कि खुसी लागिरहेको छ कि अब बिमारी के हुन्छ कि
खुसी हुनुहुन्छ? हामीले केही खानेकुराहरू पनि ल्याइदिएका छौँ। हुन त त्यो खानेकुराले यहाँलाई त केही हुने होइन, एक दुई दिनलाई पुग्ला होइन, तर हामीले यहाँको खुसी हेर्न चाह्यौँ। अस्ति आउँदाखेरि सबैजनाको आँखामा आँसु थियो। म रुँदै रुँदै यहाँबाट गएँ र आमा चाहिँ मलाई परसम्म पनि टोलाएर हेरिरहनु भएको थियो। म बाटोमा पर रोडमा पुग्दाखेरि पनि आमा मलाई टोलाएर हेरिरहेको दृश्य मलाई अझै पनि झलझल याद छ। म काठमाडौँमा गएर कुनै रात पनि सुत्न सकिनँ यहाँहरूको घटनाले गर्दा। मैले हरेक दिन आमाको आँखाको त्यो दिल हेर्थेँ, रुदा रुदा गरेको त्यो आँखा। मैले त्यो रुवाई हेर्न नसकेपछि म फेरि तपाईँको आँगनमा आउँदाखेरि यहाँहरूलाई कस्तो फिल भइरहेको छ भन्ने प्रश्न नै राख्न चाहन्छु मैले फेरि पनि।
धेरै राम्रो महसुस भइरहेको छ अहिले, खुसी भइरहेको छ। ए मेरो नाति पनि खुसी भएको छ। ए।
यहाँ आएर म रुँदै रुँदै गएको, मैले सहनै सकिनँ यो पीडा।
साह्रै दुःख लाग्छ, पीडा छ।
म यहाँबाट जाँदाखेरि आमा ऊ त्यो रुखमा अडेसा लागेर मलाई परसम्म जहाँसम्म मलाई उहाँले देख्नुहुन्न थियो त्यहाँसम्म उहाँ टोलाएर हेरिरहनु भएको।
भिड छ नि त, कति छ के गर्नु, कति यता गर्छन् उता गर्छन्, केही गर्दा हुँदैन, कसै गर्दा हुँदैन। अब दिने लान्छन् ल्याउँछन् हिँड्छन्, मेरो छोरो निको भएन भन्छन्, रुन्छन् कराउँछन्, के गर्नु अब। पैसा, अब धेरै पैसा दिने मान्छे पनि कोही छैन, आफूसँग पनि उसँग पनि खर्च छैन, नहुने मान्छे होइन, नहुने मान्छेको के हुन्छ, केही त हुँदैन। त्यसले गर्दा धेरै दुःख पाएको छन्, के गर्नु, धेरै दुःख पाएको छ।
यो नानी चाहिँ कति महिनाको आमा?
1 वर्ष 10 महिना।
1 वर्ष 10 महिना। र जसले हामीलाई यो कार्यक्रममा बिरामीका बारेमा हामीलाई जानकारी गराउनु भयो र बिरामीको अवस्थाको बारेमा हामीलाई सम्पर्क गर्नुभयो यो कार्यक्रममा, उहाँसँग पनि हामीले केही कुराहरू, उहाँका कुराहरू राख्यौँ।
यो एकदम क्विक भन्ने कुरा मैले आजसम्म सुनेको मात्रै थिएँ, प्रत्यक्ष हेर्न पाएको थिइनँ। तर फोन गरेको 12 घन्टाभित्र आएर यसरी सहयोग पुर्याइदिनु भएको यो मैले पहिलोचोटि देखेको हो। किनभने हजुरलाई जानकारी गरेको 12 घन्टाभित्र आएर हजुरले हामीलाई आज यहाँ पीडित परिवारलाई सेवा गरिदिनु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो कि समयलाई खेर नफालिकन तपाईँहरूले हाम्रो यो प्रयासलाई धेरै ठुलो अगाडि बढाइदिनु भएको छ। गरिबको लागि न्याय यो कार्यक्रम सधैँभरि अगाडि बढोस् ताकि हाम्रो देशमा हाम्रो गाउँ गाउँमा भएका गरिब जनताहरूले यसरी नै सहकार्य पाउन्। कसैले आर्थिक रूपले दिन नसके पनि हस्पिटलको एउटा पूर्ण सहयोग, टेलिभिजन मार्फतको पूर्ण सहयोगले यो भाइको ज्यान बाँच्नेछ। यसरी नै धेरै जनता छन् हाम्रो देशमा जुन कि धेरै गरिबीको रेखामुनि बसिरहेछन्। उनीहरूले न पावर छ न पैसा छ, बाँच्न पाउने अधिकार पनि गुमाइराखेको छ। योहो टेलिभिजनलाई धेरै धेरै धन्यवाद, साथै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कि गरिबको लागि न्याय, गरिबको लागि भगवान भनेर हजुरहरूले यो पहल गरेर जुन बचाउने प्रयास गरिदिनु भएको छ, आफैमा सराहनीय कुरा हो।
र हामी त तपाईँलाई बचाउन सकिन्छ कि भनेर पहल गर्न आइपुग्यौँ। के भन्नुहुन्छ?
मलाई त खुसी लाग्यो कि अब म ठिक निको हुन्छु भनेर। पहिला उम्मिद थिएन कि म अब बाँच्छु पनि भनेर, बाँच्नु पनि मन थिएन मलाई। तर अब मलाई चाहिँ खुसी लाग्यो हजुरहरूले यति गरिदिनु हुँदैछ।
म बाँच्छु भन्ने लाग्यो।
बाँच्छु भन्ने लाग्यो, निको पनि हुन्छु भन्ने लाग्यो अब चाहिँ मलाई।
तपाईँलाई के भयो? हामी बिरामी बोक्दै विराटनगर स्थित नोबेल मेडिकल कलेज पुग्यौँ। र भर्ना बिरामीलाई गरायौँ, जुन दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
ल्याइदिनु भयो मलाई। अब मलाई उम्मिद भयो कि म बाँच्छु भनेर, इलाज हुन्छ भनेर।
32 वर्षीय राजन चौधरीका 4 वर्षका छोरा जसको मुटुमा प्वाल थियो, उनको उपचारका लागि हामी त्यही अस्पतालमा उनलाई पनि उपचार गर्नतिर हामी लाग्यौँ। बिरामीकी आमा मिना देवी चौधरी र श्रीमती आशा चौधरीले राजनको उपचार हुने भएपछि हाम्रो कार्यक्रम गरिबका लागि न्यायलाई धन्यवाद नै दिए।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नोबेल अस्पताललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो फिल भइरहेको छ त अहिले, कस्तो महसुस?
धेरै धेरै खुसी लाग्नुहुँदैछ। तपाईँले यहाँ ल्याएर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँ।
बिरामीलाई अस्पताल भर्ना गराएर उपचार प्रक्रियामा सुरु भएपछि उनीहरूको स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाने अस्पतालले हामीलाई बतायो। बिरामीलाई जब ब्लडको आवश्यकता पर्यो अनि हामीले ब्लडसँग आबद्ध भएका केही व्यक्तिसँग पनि केही कुरा राख्यौँ र उहाँका कुराहरू पनि हामीले यहाँलाई बताउन चाह्यौँ।
मोरङ जिल्लाको कार्य समितिमा रेड क्रस कार्य समितिको सदस्य हो। अनि हामी अहिले ब्लड यहाँबाट अभाव भएको कारणले झापाबाट पनि ल्याइराखेको छौँ। त्यही भएर यहाँको सङ्घ संस्था, लायन्स क्लब, होइन युवा क्लबहरूलाई म आग्रह गर्न चाहन्छु कि बढीभन्दा बढी आएर ब्लड डोनेसन गरिदियो भने हामीले बिरामीलाई मद्दत पुर्याउन सजिलो हुन्थ्यो।
अहिले मोरङमा ब्लडको अभावै हो, त्यो अवस्था छ, ब्लडको अभाव भएको महसुस छ।
अहिले अभाव महसुस छ, कुनै कुनै दिन यस्तो अप्ठ्यारो हुन्छ, ब्लड भेटिराखेको हुँदैन, त्यही भएर अभावै भन्नु पर्यो। त्यसलाई हामी सक्दो डोनेसन गराएर पुर्याइराखेको छौँ, तर कहिलेकाहीँ अलि राम्रै अभाव आइरहेको छ हामीलाई।
त्यसपछि हामी उनीहरूलाई उपचारमै छाडेर र कुनै समस्या परे पुनः आउने बाचासहित काठमाडौँ फर्क्यौँ। आदरणीय दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रियाले यो कार्यक्रमलाई अझ बढी यहाँहरूसम्म न्याय पुर्याउने कोसिस हाम्रो रहनेछ। यहाँलाई न्याय दिनुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको मेन उद्देश्य हो। गरिबका लागि न्याय कार्यक्रममा यहाँले दिएको सुझाव हाम्रा लागि प्रसाद हुनेछ भन्दै हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र म विकल गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।